यहाँ चाहिँ गिटार छ, यसलाई पुस्नु पर्यो। थुप्रो दिन भइसक्यो नबजाएको, बजाउनु त आउँदैन त्यो पनि। आया। Well people, welcome back to my channel. It's suppose Sabin Shrestha all the from Pusalpur. अहिले चाहिँ म भरे स्कुलबाट आएको, लुगा पनि फेरिसकेँ। यहाँ चाहिँ धुनुपर्ने लुगाहरू। अहिले चाहिँ टोइलेट लागेको अवस्था छ। स्कुलमा अलि मिठो टोइलेटको मिठो बास्ना आउने भएकोले गन्दा नपारिदिउँ भनेर नगरेको। अब टोइलेट जाने, अब चाहिँ भात पस्केर खाने। अनि आज चाहिँ मेरो दादाको बर्थडे पनि हो। बर्थडे विस चाहिँ बिहानै गरिसकेँ स्कुल जाने बेला नै। अब अहिले चाहिँ खाना खाने पहिला। बर्थडेको दिन पनि यस्तो छ तरकारीहरू चाहिँ यस्तो। यता चिया रहेछ बिहान उब्रेको, यहाँ दाल छ, यहाँ भात छ। अब यही रहेछ, अब यही खानु पऱ्यो, भोक लागिरहेछ। मलाई चाहिँ त्यहाँ भएको तरकारीहरू मन पर्दैन, त्यसैले यहाँ अन्डा उयो गरेर खानु लागेको। एउटा अन्डा तारेर खाने। यहाँ भएको तरकारीहरू चाहिँ मलाई मन पर्दैन, त्यसैले भोलि पनि सक्यो। अब यहाँ ग्यास बालेर तार्ने। अहिले चाहिँ तारी पनि सक्यो। यहाँ चाहिँ अब हल्का हात पोल्यो त्यो उयोले चाहिँ तेल उछिटिएर धेरै तेल तात्यो, त्यसैले हात पोलिरह, हातको छाला जान्छ कि। यति चाहिँ अब खाने। यता कोठामा बसेर खाने, त्यहाँ टिभी हुने कोठामा चाहिँ मम्मी सुतिरहनु भइरहेको, डिस्टर्ब हुन्छ फेरि, त्यसैले। यो पोइन्टको चेनले ग्राप्पै उयो भयो। अहिले चाहिँ खाना पनि खाइसिद्धिसक्यो। पेट हल्का फुल्लेको अवस्था छ। अहिले एकैछिन मात्र फुल्ने, अहिले एकैछिनमा सुकिहाल्छ। मेरो चाहिँ म चाहिँ कहिले नमोटाउने भयो। अब के गर्दैन, भित्र गएर सुतिबस्ने। अस्ति मैले कबड्डी खेलेर ज्वरो आयो भनेको थियो, त्यसको त्यतिखेर हामी सेकेन्ड भएको थियो। ऊ त्यहाँ एउटा मेडल थपिएछ, दुईवटा मेडल भयो। अरू मेडलहरू चाहिँ उतातिर छ कोठामा। यो दुइटा चाहिँ यहीँ राखिदिएको, छुट्टा छुट्टै स्कुलमा जित्यो। यो जनक स्कुलमा जितेको सेकेन्ड, त्यो पनि सेकेन्ड, दुइटै सेकेन्डको हो। अनि म चाहिँ यस्तो माथि बसेर भिडियो बनाइरहेको छु। त्यहाँ राखेको छ स्केट, अस्ति खेलेर त्यो खेलेकोदेखि लगाएको छैन। यहाँ लुगाहरू अघि खोलेको उता लगाएर राखिदिने, मुजा गनाइरहेको छ हल्का। यो साइकल चाहिँ मैले हिजो बेलुका जसरी राखेको थिएँ त्यस्तै छ। म भएन भने साइकल कसैले चलाउँदैन नि त, त्यसैले जस्तोको त्यस्तै हुन्छ। चाबी पनि भित्रै होला। चप्पल धोएर राखेको छ, मैले नि धोएको हिजो। देखाउनु पर्ने त्यस्तो केही छैन, यही हो सबै कुरा चाहिँ। ए कोठा चाहिँ यही हो मेरो। यहाँ बसेर म चाहिँ होमवर्कहरू बनाउने, ल्यापटप चलाउने गर्छु। अनि यहाँ के के सामानहरू छ, के के छ थाहा छैन। अनि यहाँ जुत्ताको डब्बा, गिम्बलहरूको डब्बाहरू छ, कुनै केही काम लाग्छ त्यो चाहिँ। अनि यहाँ बाबाले विदेशबाट ल्याइदिनु भएको बोतल छ। जहिले स्कुलमा लगेर पानी, स्कुलमा पानी लिएर जाउँ भन्छ, यसमा जहिले बिग्रिन्छ, सम्झेको बेला पनि झ्याउ लाग्छ लग्नु, त्यसैले म चाहिँ कहिले लग्दैन। भयो भने भोलिदेखि लगौँला। यहाँ चाहिँ गिटार छ, यसलाई पुस्नु पर्यो। थुप्रो दिन भइसक्यो नबजाएको, बजाउनु त आउँदैन त्यो पनि। आया।
ठाउँको ठाउँ झन्डै घाउ पारेको यसको तारले। पुसेर बजाउने हल्का। अहिले चाहिँ गिटार पुरै पुसिदिइसकेँ, अब हल्का बजाइदिउँ। गिटार बजाइ हेरेको भिडियो खिचेर खटारा भएको रहेछ, त्यसैले त्यो भिडियो पनि डिलिट गरिदिइसकेँ मैले चाहिँ। त्यस्तो बेजती भिडियो राख्नु हुँदैन। गिटार राखिदिउँ यहाँ। अब यहाँ छ गिटार चाहिँ, यहाँ कुर्सीमा अड्काएर राखिरहेको छु। त्यत्रो स्ट्यान्ड हुँदा हुँदै म चाहिँ हल्का पेट दुखिरहेको मलाई चाहिँ धेरै खाएर। म चाहिँ त्यहाँ मासतिर स्केट खेल्नु गएको थिएँ। स्केट खेल्नु जाँदाखेरि अनि चप्पल नलाइकन गएको, स्केट लाएरै उहाँसम्म गएको। अनि आउने बेला चाहिँ खाली खुट्टा आउनु पऱ्यो, त्यसैले खुट्टा हल्का पोलेको थियो, अलिअलि पोलिरहेको थियो, तातो भइरहेको थियो। अनि त्यसैले आएर खुट्टाहरू धुएको। अनि यहाँ अहिले चाहिँ म सानो पङ्खा चलाइरहेको छु, त्यो ठुलो पङ्खा चलायो भने जाडो हुन्छ, त्यसैले यहीको ठुलो पङ्खा पनि छ, यो चाहिँ नचलाएको, यसले धेरै जाडो बनाउँछ त्यो माथिको ठुलो पङ्खाले चाहिँ, त्यसैले अनि यो सानो पङ्खा चलायो। ठिक्कै यसरी मुखमा हावा आउने। अब चाहिँ म नुहाउनु लागेको। म नुहाउनु त हिजो अस्ति रे, हिजो छोडी त्यसको अगाडि नुहाएको थिएँ। अनि अब चाहिँ मैले टाइम टेबल बनाएको दुई दिन दुई दिनमा नुहाउने भनेर। अनि त्यही त्यहाँ स्याम्पू लिएर स्याम्पू चाहिँ ल्याइसकेँ। अब यहाँ लुगा निकाल्ने, यहाँ ड्रयरमा छ निकाल्ने। अब लुगा हल्का लुगा चिनेन, त्यसैले यहाँ उयो गरेको। यहाँ यो निकालिसकेँ यो दुइटा। बाथरुममा छिरेर नुहाउने। अब चाहिँ त्यो पानी तताएर नुहाउने दिन गयो, चिसै पानीले नुहाउनु पर्छ। हल्का फर्स्ट फर्स्टमा पानी हाल्दा त जाडो हुन्छ, तर हाल्दै गएपछि त्यति जाडो हुँदैन। चिसो पानीले नै नुहाउने उयो साबरले खटङटङ झर्ना। अहिले चाहिँ म नुहाइ पनि सकेँ, भर्खरै नुहाएर निस्केको।